यो फोटो हेर्दा तपाईहरुलाई के लाग्छ? यी मान्छेहरू फुटबल खेलेर आएका होलान् कि रोपाइँमा गएर आएका होलान्, हलो जोतेर आएका होलान्? यो फोटो यदि सोसल मिडियामा सर्कुलेट हुने हो भने नेपालको कस्तो इम्प्रेसन जान्छ होला, कति साह्रो बेइज्जत हुन्छ होला इन्टरनेसनल फुटबल कम्युनिटीमा नेपालको। एउटा स्टेडियम छ यार नेपालमा, एउटा अन्तर्राष्ट्रिय स्तरको स्टेडियम। यस्तो साह्रो हेलचेक्राइ, यस्तो साह्रो राजनीति, यति साह्रो घटिया पनि हुन्छ नि यार मान्छेहरू यार, थुक्क यार। कुरा यहाँनिर फुटबलको मात्र होइन, नेपालको हरेक खेल हेर्नुहोस् र ठुलो ठुलो इभेन्टमा हेर्नुहोस्, नेपालको अन्तर्राष्ट्रिय स्तरमा बेइज्जत मात्र भएको हुन्छ। किनभने कुर्सीमा बसेका छन् दुनियाँमा नभएका नालायक र चोरहरू। यिनीहरूलाई न खेलाडीप्रति सम्मान छ, न खेलप्रति सम्मान छ, न खेलप्रेमी दर्शकप्रति सम्मान छ। यिनीहरू त्यहाँनिर खेलको लागि बसेकै होइनन्, व्यक्तिगत स्वार्थ आफ्नो गोजी भर्नको लागि बसेका हुन्। पार्टीको झन्डा बोकेर बसेका छन्। यिनीहरूलाई हटाउने, यिनीहरूको विरुद्धमा बोल्नलाई कसैसँग दम छैन। त्यही भएर न कसैलाई केही जवाब दिनु परेको छ, न काम गर्नु परेको छ। हरेक महिना तलब आउँछ, जे गरे पनि भत्ता आउँछ, सकि त गयो। त्यही भएर अहिलेसम्म नेपालको खेलकुदमा केही पनि विकास भएको छैन।